यो गैरी खेत छ नि, यो चाहिँ हाम्रै दिदीहरूको हो। हेलो साथीहरू, welcome हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म चाहिँ आज न्यू भिडियो लिएर आएको छु हैन। अनि आज चाहिँ म हाम्रो धान काट्न लागेको। यस्तो छ हाम्रो यहाँतिर धान काट्न लागेको भन्दा नि के अरे धान चाहिँ हाम्रो हिजो काटिसक्यो हैन। धान चाहिँ हाम्रो हिजो काटिसक्यो। पराल सुकाउन जान लाग्छु म चाहिँ खेतमा आज। अनि हाम्रो दिदीको पनि धान काट्दैछ खेतमा। म चाहिँ पराल सुकाउन जान लागेको। अनि यस्तो छ हाम्रो यतातिर चाहिँ सबै पुरै धान पाकिसक्यो। घाम चाहिँ आज खासै चर्किएको त छैन, ठिकै छ। मौसम चाहिँ यस्तै भइदिइरह्यो भने राम्रो हुन्थ्यो। अनि हाम्रो दिदीहरूको चाहिँ उहाँ कहाँ हो कहाँ हो, मैले खेतै चिन्दिनँ, धान काट्न लाग्छ हैन। अनि यो गैरी खेत छ नि यो साथीहरू, यो चाहिँ यो गैरी खेत छ नि, यो चाहिँ यो हाम्रै हो यो चाहिँ खेत। यस्तो रमाइलो छ हेर्न साथीहरू, रमाइलो छ। काम गरेर खानलाई गाह्रो छ गर्मीमा हैन। यस्तो छ यहाँ चाहिँ आँपको रुख शीतल छ यहाँ चाहिँ। अनि त्यहाँबाट यस्तो कोही चाहिँ हरियो रहेछ, के के धान हो यो चिन्दैन म। कोही चाहिँ हरियै छ धान, कोही पाकिसकेको छ। म चाहिँ खेतमा नआएको पनि धेरै भएको थियो। काठमाडौँ आएकोदेखिबाट म खेतमा आएकै छैन, धेरै भयो। खेत पनि नचिन्ला भन्ने डर भइसक्यो साथीहरू, हेर्दै गर्नु होला है त। यस्तै छ। त्यहाँ चाहिँ धान काट्दैछ साथीहरू। म चाहिँ दिदीको खेत नचिनेर हैरान भएर खोज्दा खोज्दा यहाँ आइपुगेँ। सानो दिदी खलक दिदीहरूको तिनजनै आएछ। त्यो जुनुलाई त तिमी भन्न ठाने।
आमाको नम्बर कति बेला छ?
धान चुट्न थालेछ है दिदी, सेक्रेटरी गार्ड जस्तो भएर पुरै धान काट्नलाई छिन्।
होम 68 छ हो। आमाको नम्बर।
आमाको त आमाको आमै थाहा। खै धान काटेपछि लाग्यो त्यो रमालाई त नपर्ने क्या बरु।
अनि म चाहिँ बल्ल बल्ल आइपुगेँ। म धान काट्न आएँ होइन
होइन, यति काटिहाल्यो यति।
साथीहरू। म चाहिँ यहाँ क्यामेरामा धुलो परेछ फेरि। साथीहरू, म चाहिँ यहाँ दिदीको अलिकति धान काट्दिएँ होइन, फेरि पराल सुकाउनु पऱ्यो क्यारे भनेर आएको। यही हो हाम्रो पराल सुकाउने चाहिँ। हिजो यहीँ राखेको रहेछ पराल धान चुटेर। अनि यो चाहिँ आमाले सुकाउनु भएको रहेछ बिहान होइन। यो चाहिँ आमाले सुकाउनु भएको। अनि अब म चाहिँ सुकाउनु पर्यो भनेर लगाएको साथीहरू, हेर्दै गर्नु होला हाम्रो भिडियो। यस्तै छ। अब म पराल सुकाउँछु है त। ल साथीहरू, म चाहिँ पराल सुकाउनु लाग्छु होइन। एकदम गाह्रो भयो, हामीले खोल्यो। धान छैन त्यति। त्यो बगानमा हेर्नु न साथीहरू, पुरै यहाँ चाहिँ यस्तो छ होइन, यस्तो छ। यहाँ माथितिर चाहिँ जङ्गलै जङ्गल छ। जङ्गलको बिचमा यस्तो बगर छ, बगरको बिचमा पराल छ, परालको बिचमा यता म छु। हेर्नु साथीहरू, एकदम गर्मी भइरह, पसिना। ल साथीहरू, हेर्दै गर्नु होला, मेरो मोबाइल पनि तातिसकेको छ बेसकन होइन। यस्तो छ हाम्रोतिर चाहिँ भ्यू, अनि बगरतिर चाहिँ यस्तो छ। यहाँ माथि चाहिँ पुरै जङ्गल हो। ल है त साथीहरू, म चाहिँ एकदम गर्मी भयो होइन, खोलामा मुख धुन जान लाग्यो। त्यहाँ खोला छ सल्लाह बगिरहेको, पानी चाहिँ धमिलो छ जस्तो लागिरहेको मलाई होइन। अहिले ठ्याक्कै 12 बजिरह। यस्तो छ खोला, यहाँतिर चाहिँ खोला हिँडिरह पानी। म चाहिँ मुख धुनु पऱ्यो भनेर आएको, मुख धुनु पऱ्यो अब। हे भगवान्, साथ दिनुहोस्। पानी सलल हिँडिरह। यस्तो छ। गर्मी भयो साथीहरू, गर्मी। गर्मी भयो साथीहरू, गर्मी। यस्तो छ हाम्रो चाहिँ खोला, यस्तो मजाले बगिरह। खोलाको माथितिर जङ्गलहरू यस्तो छ, जङ्गलको खोलाको बिचमा यस्तो खेतहरू छ। ल गाह्रो छ, गाह्रो गाह्रो।